इभिनिङ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र यो आवाज सुन्ने बित्तिकै योसँग आउने अर्को आवाज पनि तपाईँले सुन्नुहुन्छ एकछिनमा। आशिष र अलिसा छौँ र तपाईँहरूलाई सोमबारको यो प्रहरमा हरेक हप्ता चाहिँ आज पनि खेलकुद गतिविधिहरूको बारेमा जानकारी दिन उपस्थित भइसकेका छौँ। कार्यक्रम हो स्पोर्ट्स वर्ल्ड र आजदेखि कार्यक्रम स्पोर्ट्स वर्ल्डलाई प्रायोजन गरेको छ मेरो टिभीले, जहाँ तपाईँले 150 भन्दा बढी स्ट्यान्डर्ड डेफिनेसन र हाई डेफिनेसन च्यानल्सहरू हेर्न सक्नुहुन्छ, भरका स्पोर्ट्स च्यानलहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले र स्पोर्ट्स वर्ल्डमा त्यसको रिभ्यू पनि सुन्न सक्नुहुन्छ।
यस, मेरो टिभीले सेटअप बक्सको माध्यमबाट चाहिँ आफ्नो सेवा ग्राहकहरूको घरसम्म पुर्याउँछ यो service. So if you want मेरो टिभी लगाउनु होला र मेरो टिभीको बारेमा जानकारी हामी फेरि पनि दिनेछौँ, right?
Yes, and the best part, setup box तपाईँले निःशुल्क रूपमा लगाउन सक्नुहुन्छ एन्ड धेरै छ तपाईँले यसको बारेमा जानकारी पाउन सक्नुहुने तरिकाहरू जसको बारेमा हामी बताउँछौँ। तर स्पोर्ट्स वर्ल्डको यो पहिलो हाफ हामी चाहिँ तपाईँलाई बताउन चाहन्छौँ देशभित्र भएका खेलकुद गतिविधिहरूको बारेमा।
18मा चीनमा हुने एएफसी अन्डर 23 च्याम्पियनसिपको छनौट प्रतियोगितामा नेपाल युएईसँग समूह डीमा परेको छ। एएफसी मुख्यालयमा भएको छनौट ड्रमा नेपाल समूह डीमा परेको हो। समूह डीमा नेपालसँग युएई, उज्बेकिस्तान र लेबनान पनि रहेको छ र समूह डी अन्तर्गतको छनौट खेल आगामी 15 जुलाईदेखि 23 जुलाईमा युएईमा हुनेछ। नेपालले समूहको आफ्नो पहिलो खेल युएईसँग जुलाई 19, उज्बेकिस्तानसँग जुलाई 21 र लेबनानसँग जुलाई 23मा खेल्नेछ।
युएई गत संस्करणको क्वार्टर फाइनलिस्ट टोली हो भने उज्बेकिस्तानले समूह चरण पार गर्न सकेको थिएन। लेबनान र नेपालले अहिलेसम्म छनौट चरण पनि पार गर्न सकेका छैनन्। एसियाका 40 टोलीलाई पूर्वी एसिया र पश्चिम एसिया गरी दुई भागमा विभाजन गरेर 5-5 समूह बनाइएको छ। समूहको विजेता र उत्कृष्ट 6 उपविजेता गरी 16 टिमले अर्को वर्ष चीनमा हुने प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्।
चैत 12 गतेदेखि सुरु हुने ACC emerging national cup cricket प्रतियोगिताका लागि नेपाली टिमको घोषणा गरिएको छ। आइसिसीको डेभलपमेन्ट अफिसर राजु वेङ्कटपति, नेपाली टोलीका प्रशिक्षक जगत टमाटा, कप्तानहरू पारस खड्का र ज्ञानेन्द्र मल्लले प्रतियोगिताका लागि 4 वैकल्पिक सहित नेपाली 15 सदस्यीय नेपाली टोलीको छनौट गरेका हुन्। इमर्जिङ टिम्स कपमा नेपालका भेटरन स्पिनरहरू शक्ति प्रसाद गौचन, बसन्त रेग्मी तथा फास्ट बलर सोमपाल कामीलाई आराम दिएको छ।
यता नियमित कप्तान पारस खड्काले स्वास्थ्य अवस्थाका कारण यसअघि नै इमर्जिङ कप नखेल्ने घोषणा गरिसकेका छन्। घोषित टोलीको कप्तान र उपकप्तान क्रमशः ज्ञानेन्द्र मल्ल र सरोज भेस्वाकर हुनेछन्। त्यस्तै टोलीका अन्य सदस्यमा विनोद भण्डारी, सागर पुन, मोहम्मद आरिफ शेख, महबुब आलम, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने हुनेछन्।
त्यसैगरी मोहम्मद आसिफ शेखले राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। अविनाश कर्णलाई सोमपालको स्थानमा ल्याइएको छ। सुनिल धमलाले केन्यासँगको खेलमा जस्तै नेपालको ओपनिङ गर्नेछन्, त्यस्तै 4 वैकल्पिक खेलाडीहरूमा भुवन कार्की, सुशान भारी, दिपेश श्रेष्ठ र दिलीप नाथ छन्। कुशल भुर्तेल, जितेन्द्र मुखिया, राजेश पुलामी मगर, सुशील कडेललाई रिजर्भ प्लेयरको रूपमा टिममा बोलाएको छ। चैत 22 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ र यस समूहमा नेपालसँगै पाकिस्तान, बङ्गलादेश र हङकङ रहेका छन्।
एकाडेमीले चैत्र 5 गतेदेखि आयोजना गर्ने तय भएको धनगढी प्रिमियर लिग DPL क्रिकेटको आयोजना मिति परिवर्तन भएको छ। आगामी चैत्र 14 गतेदेखि ACC emerging कपमा राष्ट्रिय टोलीका खेलाडीहरू व्यस्त हुने भएपछि धनगढी प्रिमियर लिग निर्धारित मितिभन्दा 22 दिन पछि सरेर चैत्र 27 देखि वैशाख 9 सम्म आयोजना गरिएको DCL का अध्यक्ष सुभाष शाहीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एसियाका 4 टेस्ट राष्ट्र सम्मिलित ACC emerging team कपमा नेपालले सहभागिता जनाउँदैछ। प्रतियोगितामा नेपाल समूह बीमा परेको कुरा हामीले अवगत गराइसकेका छौँ। र क्रिकेटबाट हामी कुराकानी गर्न चाहन्छौँ फुटबलको, र जसमा नेपालगञ्ज गोल्ड कपको उपाधि जितेको छ रूपन्देही 11ले।
सीएमसी सङ्कटा क्लबले अग्रता लिइसकेको खेलको नतिजा उल्ट्याउँदै अग्नि रूपन्देही 11ले टुबर्ग दोस्रो नेपालगञ्ज गोल्ड कपको उपाधि जितेको छ। फाइनल खेलको निर्धारित 90 मिनटमा 1-1 गोलको बराबरी भएपछि टाई ब्रेकरबाट रूपन्देहीले जित हात पारेको हो। टाई ब्रेकरमा सङ्कटा 6-5 गोलले निराश भयो। पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो। अघिल्लो खेलमा जति दुवै टिमले खुलेर चाहिँ खेल्न भने सकेका थिएनन्।
सङ्कटाका विश्व अधिकारीलाई डी एरियामा लडाएपछि रेफ्रीले विवादास्पद पेनाल्टी दिएका थिए।
सङ्कटाका जर्सी नम्बर 7 का अनिल गुरुङले त्यो अवसर सदुपयोग गर्दै 65औं मिनटमा एक गोलले टिमलाई अग्रता दिलाए। खेल सकिनु केही मिनट बाँकी रहँदा रूपन्देहीका शिव सुवेदीले आकर्षक गोल गर्दै खेललाई बराबरीमा ल्याएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। उनी उक्त खेलको म्यान अफ the match पनि घोषित भएका थिए।
काकरभिट्टा ट्रेनिङ सेन्टरले बिहिबार 11औं इटहरी गोल्ड कप फुटबलको उपाधि जितेको छ। एपीएफ क्लबलाई 1-0ले पराजित गरी सेन्टरले उपाधिमा कब्जा जमाएको हो। 43औं मिनटमा एपीएफले पेनाल्टी बक्स नजिक गरेको फलमा पहिलो कार्ड पायो भने विपक्षीले फ्रीकिक पायो। त्यही बल गोल भयो र काकरभिट्टाका नगिन लिम्बूले गरेको प्रहारमा अर्को खेलाडीले हेड गरे। उनको हेडलाई विफल बनाउँदा एपीएफका गोलरक्षक दिलकुमार लिम्बू लड्न पुगे। हातबाट छुटेको बललाई नजिकै रहेका काकरभिट्टाका पिटरले गोलमा परिणत गरेका थिए। And that's how they won the match.
Nepal football सङ्घ एन्फाले एएफसी एसिया कप 2019 को छनौट प्रतियोगिता अन्तर्गत फिलिपिन्स विरुद्धको आसन्न खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा गरेको छ। टोलीका प्रमुख प्रशिक्षक ग्यातोकी कोजीले बन्द प्रशिक्षणमा रहेका 27 खेलाडी मध्येबाट 20 खेलाडी सम्मिलित नेपाली टोलीको घोषणा गरेका हुन्। नेपाली टोलीमा 3 गोल रक्षक, 7 डिफेन्डर, 6 मिडफिल्डर र 4 स्ट्राइकर समावेश गरिएको छ। दोस्रो छनौटपछि अन्तिम 27मा परेका खेलाडी मध्येबाट देवेन्द्र तामाङ र सुमन लामा चोटका कारण बाहिरिएका छन् भने एलन नेउपाने, अनिल गुरुङ, राजेन्द्र रावल, मानबहादुर तामाङ र विमल बस्नेत टिममा स्थान बनाउन असफल रहे।
त्यस्तै घरेलु नकआउट फुटबलका स्टार स्ट्राइकर कर्ण लिम्बू 3 वर्षपछि राष्ट्रिय टोलीमा फर्किएका छन्। सन् 2014मा यमन विरुद्धको खेलपछि उनी राष्ट्रिय टोलीमा अटाएका थिएनन्। नेपालको राष्ट्रिय टिमबाट उनले एकमात्र खेल खेलेका छन् र सुपरस्टार नवयुग श्रेष्ठ चोटका कारण चाहिँ खेल्न नसक्ने भएपछि प्रशिक्षक कोजुले कर्णलाई टिममा समावेश गरेका हुन्। एसियन कपको छनौट अन्तर्गतको पहिलो खेलमा नेपालले आगामी चैत 15 गते फिलिपिन्ससँग मनिलामा प्रतिस्पर्धा गर्दैछ।
च्याम्पियन दुबईको किङ खान हकी क्लबले दोस्रो किङ खान नेपाल इन्डोर पुरुष हकी प्रतियोगिताको उपाधि जितेको छ। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको फाइनलमा किङ खानले नेपाल आर्मी क्लबलाई 5-0 गोल अन्तरले पराजित गर्दै उपाधि रक्षा गर्यो। विजयी टिमका लागि कप्तान अली खानले ह्याट्रिक गरे भने अली राजाले 2 गोल गरे।
गत संस्करणमा पनि किङ खान र आर्मी नै उपाधिका लागि भिडेका थिए र नेपाल हकी सङ्घ र काठमाडौँ हकी क्लबद्वारा आयोजित प्रतियोगितामा महेन्द्रनगरको हेल्प क्लब तेस्रो भयो। हेल्प क्लबले महेन्द्रनगरकै युनाइटेड क्लबलाई 4-3 गोलले हराएको थियो। विजेताका भानु अग्रवाल र मितेश सिंहले 2-2 गोल गरेका थिए। हेल्प क्लबले 10,000 नगदमा चित्त बुझाएको थियो भने एक दिने प्रतियोगितामा King Khan, Help Club, United Club, Army सहित the Janakpur Club, Pokhara hockey club, Birgunj hockey cup र मकवानपुर हकी क्लब गरी चाहिँ 8 टिम सहभागी थिए।
र यो राष्ट्रिय खेलकुद गतिविधिको क्रमलाई गल्फ कम्पिटिसनको विनरको नामबाट हामी अन्त्य गर्न चाहन्छौँ, जहाँ भएको थियो युन्डाई ओपन गल्फ प्रतियोगिता र जसको उपाधि विकास शाहले जितेका छन्। गोकर्ण गल्फ क्लबमा भएको एक दिने प्रतियोगितामा विकास शाहले नोर्बु शेर्पालाई 1 अङ्कले पछि पार्दै उपाधि जितेका हुन्। विकासले कुल 39 अङ्क जोडेका थिए। 8 ह्यान्डिक्यापमा खेलेका शाहले फ्रन्ट 9मा 19 अङ्क र ब्याक 9मा 20 अङ्क जोडेका थिए। कङ्ग्रेचुलेसन्स टु विकास शाह। र यो सँगै कार्यक्रम स्पोर्ट्स वर्ल्डको यो पहिलो भाग हामी यहीँ अन्त्य गर्छौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ मेरो टिभीले, merotv.com। Welcome back to Sports World on Radio Kantipur, radio राष्ट्रको र स्पोर्ट्स वर्ल्डको आजको संस्करणदेखि कार्यक्रमलाई प्रायोजन गरेको छ मेरो टिभीले। आशिष र अलिसा छौँ तपाईँहरूको साथमा र पहिलो भागमा तपाईँले सुन्नुभयो देशभित्र भएका खेलकुद गतिविधिहरूको बारेमा जानकारी भने अब लाग्न चाहन्छौँ हामी अन्तर्राष्ट्रिय खेलकुद गतिविधितर्फ र कुरा गर्छौँ हामी च्याम्पियन्स लिग फुटबलबाट।
च्याम्पियन्स लिग 2016-17 को क्वार्टर फाइनलको समीकरण निस्किसकेको छ, तर गत हप्ता 4 खेलहरू बाँकी नै थिए। पहिले ती खेलहरूको बारेमा कुरा गरौँ। वेल, प्री क्वार्टर फाइनलको दोस्रो लेगमा भिडेका थिए इटालियन च्याम्पियन्स युभेन्टस र Portuguese league leader FC Porto. अन्तिम सोह्रको दोस्रो लेग अन्तर्गत मङ्गलबार राति भएको खेलमा युभेन्टसले पोर्चुगिज लिग लिडर FC पोर्टोलाई 1-0 हराउँदै समग्रमा 3-0 को जितसहित अन्तिम 8मा स्थान पक्का गरेको थियो। पहिलो लेगमा युभेन्टस 2-0ले विजय भएको थियो। घरेलु भएको खेलमा युभेन्टसलाई जिताउन पाओलो डाइबालाले 42औं मिनटमा पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्यो। युभेन्टस पछिल्लो 4 वर्षमा दोस्रो पटक अन्तिम 8मा पुगेको हो।
उता English club Manchester City Champions League फुटबलको अन्तिम 16बाटै बाहिरियो। पहिलो लेगमा 5-3 को अग्रता लिएको भए पनि उक्त अग्रतालाई सिटीले दोस्रो लेगको 30 मिनट जतिमा नै गुमाइसकेको थियो। बुधबार राति भएको दोस्रो लेगमा म्यान्चेस्टर सिटी फ्रेन्च क्लब मोनाकोसँग 3-1ले पराजित भयो। समग्रमा 6-6 को बराबरी भएको खेलमा अवे गोलका आधारमा म्यान्चेस्टर सिटीलाई पछि पार्दै मोनाको क्वार्टर फाइनलमा पुग्न सफल भएको हो। सिटी गएको सिजन म्यानुअल पेलिग्रिनीको प्रशिक्षणमा च्याम्पियन्स लिगको सेमी फाइनलसम्म पुगेको थियो, तर यो सिजन पेप ग्वार्डियोलाको प्रशिक्षणमा अन्तिम 16बाटै बाहिरिन बाध्य भयो। बार्सिलोनाको प्रशिक्षक रहँदा दुई पटक यो प्रतियोगिताको उपाधि जितेका ग्वार्डियोलाले सिटीलाई बार्सिलोनाकै बाटोमा डोर्याउन सकेनन्। ग्वार्डियोला आफ्नो प्रशिक्षण करियरमा च्याम्पियन्स लिगको अन्तिम 16बाटै बाहिरिएको यो पहिलो पटक हो। दुई गोलको अग्रता लिएको अवस्थामा दोस्रो लेगमा डिफेन्सिभ खेल्नुको साटो युवा खेलाडीले भरिएको मोनाकोसँग आक्रामक खेल्नु ग्वार्डियोलाको रणनीतिक भूल रहेको विश्लेषण गरिएको छ।
अन्तिम 8मा इङ्ग्लिस साइडको रिप्रेजेन्टेसन गरेको छ लेस्टर सिटीले। पहिलो लेग 2-1ले हारे पनि दोस्रो लेगमा सेभियालाई 2-0ले हराउँदै समग्रमा लेस्टर सिटीले 3-2 को नतिजा निकाल्दै आफ्नो पहिलो सिजनमा नै च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा स्थान बनाएको हो। लेस्टरको जितमा कप्तान वेस मोर्गन र मार्क एल्ब्राइटनले गोल गरेका थिए। क्वार्टर फाइनलमा स्पेनिस टोलीको प्रतिनिधित्वलाई बलियो बनायो एथलेटिको मड्रिडले पनि। अन्तिम 16को दोस्रो लेगमा बायर्न लेभरकुसेनसँग गोलरहित बराबरी खेलेको एथलेटिको मड्रिड समग्रमा 4-2 को जितसहित क्वार्टर फाइनलमा पुगेको हो। यो खेलसँगै च्याम्पियन्स लिगको क्वार्टर फाइनल समीकरण पूरा भएको थियो।
च्याम्पियन्स लिगको क्वार्टर फाइनलको ड्र शुक्रबार भएको थियो, जस अनुसार क्वार्टर फाइनलमा केही रोमाञ्चक खेलहरू हुने भएका छन्। बोरुसिया डोर्टमुन्ड खेल्नेछ एएस मोनाकोसँग, युभेन्टस खेल्नेछ बार्सिलोनासँग, एथलेटिको मड्रिड भिड्नेछ लेस्टर सिटीसँग, डिफेन्डिङ च्याम्पियन रियल मड्रिडले जर्मन च्याम्पियन बायर्न म्युनिकको सामना गर्नेछ भने क्वार्टर फाइनलका खेलहरू अप्रिल 12 तारिकबाट सुरु हुनेछन्।
यस्तै युएफा युरोपा लिगको क्वार्टर फाइनलको ड्र पनि भइसकेको छ, जस अन्तर्गत गेङ्कको प्रतिस्पर्धा सेल्टा दी भिगोसँग हुँदैछ भने आयाक्स भिड्दैछ शाल्केसँग, फ्रेन्च क्लब लियोन भिड्नेछ बेसिकट्याक्ससँग भने म्यान्चेस्टर युनाइटेड भिड्नेछ एन्डरलेटसँग। यता युरोपा लिगको क्वार्टर फाइनलमा स्थान बनाए पनि युनाइटेड एफए कपको क्वार्टर फाइनलबाट बाहिरिएको छ।
म्यान्चेस्टर युनाइटेडलाई 1-0ले हराएपछि चेल्सीले एफए कपको सेमी फाइनलमा आफ्नो स्थान बनाएको हो। पहिलो हाफमा दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट एन्डर हरेरा बाहिरिएपछि युनाइटेडले बाँकीको खेल 10 खेलाडीहरूको साथमा खेलेको थियो। दोस्रो हाफमा कन्टेले गरेको गोल निर्णायक बन्यो। सेमी फाइनलमा अब चेल्सीले टटनह्यामसँग भिड्नेछ भने अर्को सेमी फाइनल खेलमा आर्सेनल र म्यान्चेस्टर सिटी भिड्दैछन्।
Yes, and I so want to say that मलाई किन किन हामी प्रिमियर लिगमा हारे पनि हुन्छ नि, एफए कपमा चाहिँ एफए कप यो पालि पनि हामीले जित्छौँ जस्तो लागिरहेछ।
Good luck.
Thank you. Well, FA Cup record 13 पटक जित्ने मौका आर्सनलको लागि कायम भए पनि गएको हप्ता उसले प्रिमियर लिगमा भने अप्रत्याशित हार भोग्नु पर्यो। वेल, इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत शनिबार भएको खेलमा वेस्ट ब्रोमले आर्सनललाई 3-1 गोल अन्तरले पराजित गरेर खेलको 12 मिनटमा वेस्ट ब्रोमका डसनले गोल गरेर टिमलाई अग्रता दिलाएका थिए। त्यसको 3 मिनटपछि नै स्यान्चेजले गोल गरेर आर्सनललाई बराबरीमा ल्याएका थिए, तर खेलको 55 मिनटमा कानु र 75औं मिनटमा डसनले नै गोल गरेर वेस्ट ब्रोमले खेल 3-1ले जित्यो।
Good luck with your FA Cup hopes.
Don't underestimate.
यता आर्सेनलले फर्म गुमाउँदा लेस्टर सिटी भने पुनः फर्ममा आएको देखिन्छ। लेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिगमा यो सिजनको पहिलो अवे जित दर्ता गरेको छ। गएको वर्ष उपाधि दिलाउने प्रशिक्षक क्लाउडियो रानियरीलाई बर्खास्त गरेपछि राम्रो खेल प्रदर्शन गर्दै आएको लेस्टर सिटीले लिग अन्तर्गत शनिबार राति भएको खेलमा वेस्ट ह्यामलाई 3-2ले हराएर सिजनको पहिलो अवे जित दर्ता गरेको हो। पछिल्लो 11 महिनामा लेस्टरको यो पहिलो अवे जित रहेको छ। लेस्टरले पहिलो 7 मिनटमा नै 2 गोल गरेको थियो। 5औं मिनटमा रियाद मारेज तथा 7औं मिनटमा रबर्ट हुथले गोल गरेका थिए। 20औं मिनटमा म्यानुअल लान्जिनीले वेस्ट ह्यामका लागि 1 गोल गरे, तर 38औं मिनटमा जेमी भार्डीले गोल गर्दै लेस्टरको अग्रता 3-1मा पुर्याए। 63औं मिनटमा एन्ड्री आयुले गोल गरेपछि वेस्ट ह्यामले खेल 3-2 को अवस्थामा ल्यायो, तर हारबाट भने जोगिन सकेन। जितपछि 15 स्थानको लेस्टरको 28 खेलबाट 30 अङ्क भएको छ। 29 खेलबाट 33 अङ्क रहेको वेस्ट ह्याम 12औं स्थानमा छ। राति भएका अरू खेलहरूमा क्रिस्टल प्यालेसले वाटफोर्डलाई 1-0 तथा बर्नमथले स्वान्सी सिटीलाई 2-0ले हरायो। सन्डरल्यान्ड र बर्नलेले गोल रहित बराबरी खेलेका थिए।
नै भएको खेलमा 10 खेलाडीमा सीमित भएको स्टोक सिटीलाई 2-1ले हराएको चेल्सीले लिग उपाधिको दावेदारी झन मजबुत बनाएको छ। स्टोकको मैदानमा भएको खेलमा चेल्सीलाई जिताउन विलियन र ग्यारी क्याहिलले गोल गरे। स्टोकका लागि जोन वाल्टर्सले एक गोल गरेका थिए। जितपछि शीर्ष स्थानको चेल्सीको 28 खेलबाट 69 अङ्क भएको छ।
प्रिमियर लिग फुटबल अन्तर्गत आइतबारको पहिलो खेलमा म्यान्चेस्टर युनाइटेड विजय भएको छ। प्रिमियर लिगमा आफ्नो 600औं जित निकाल्ने क्रममा रेलिगेसनको खतरामा रहेको मिल्सब्रोलाई 3-1ले हराउँदै म्यान्चेस्टर युनाइटेडले अङ्क तालिकाको पाँचौं स्थानमा उक्लिन सफल भएको छ। उसको 27 खेलबाट 52 अङ्क छ। 28 खेलबाट 69 अङ्क बनाएको चेल्सी शीर्ष स्थानमा छ भने 27 खेलबाट 50 अङ्क बटुलेको आर्सनल म्यान्चेस्टर युनाइटेडभन्दा मुनि रहेको छ। म्यान्चेस्टर युनाइटेडलाई जिताउन मारियोन फलेनी, जेसे लिन्गार्ड र एन्टोनी भ्यालेन्सियाले गोल गरेका थिए। मिल्सब्रोका लागि रुडी जेस्टेडले सान्त्वना गोल फर्काए। खेल नियन्त्रणमा राखे पनि गोल गर्न नसक्दा मिल्सब्रो पराजित भएको थियो। लिगमा खराब प्रदर्शन गर्दै आएको मिल्सब्रोले प्रशिक्षक कराङ्कालाई बर्खास्त गरेको थियो, तर प्रशिक्षक हटाएपछिको पहिलो खेलमा पनि ऊ पराजित भयो।
कङ्ग्रेचुलेसन। मैदानमा ह्यारी केन बिना खेलेको टोटनहमले साउथह्याम्पटनलाई 2-1ले हराएर शीर्ष स्थानको चेल्सीसँगको अङ्क दूरी 10 कायम गरेको हो। टोटनहमको जितमा क्रिस्चियन एरिक्सन र डेली एलीले गोल गरे। दुवै गोलहरू पहिलो हाफमा नै भएका थिए। साउथह्याम्पटनका लागि दोस्रो हाफमा जेम्स वार्ड प्राउजले एक गोल फर्काएका थिए। यो जित घरेलु मैदानमा टोटनहमको लगातार 10औं जित रहेको छ। जितपछि दोस्रो स्थानको टोटनहमको 28 खेलबाट 59 अङ्क भएको छ।
The difference between the two London clubs there. Talk about the most exciting game of the week. Manchester City र लिभरपुल भिडेका थिए आइतबार राति र उक्त खेल बराबरीमा टुङ्गिएको छ। म्यान्चेस्टर सिटी र लिभरपुलले 1-1 को बराबरी खेलेका थिए। सिटीको मैदानमा भएको खेलमा अग्रता भने लिभरपुलले लिएको थियो। पहिलो हाफमा गोल रहित बराबरी भएको खेलमा 91औं मिनेटमा जेम्स मिल्नरले पेनाल्टी मार्फत लिभरपुलका लागि गोल गरे। 69औं मिनेटमा सर्जियो अग्वेरोले म्यान्चेस्टर सिटीका लागि बराबरी गोल फर्काए। बराबरीपछि म्यान्चेस्टर सिटीले दोस्रो स्थानको टोटनह्यामसँगको अङ्क बराबरी गर्ने मौका गुमाएको छ। यस्तै लिभरपुलले सिटीलाई पछि पार्ने अवसर खेर फाल्यो। तेस्रो स्थानको सिटीको 28 खेलबाट 57 अङ्क भएको छ। एक खेल बढी खेलेको लिभरपुल 56 अङ्कसहित चौथो स्थानमा छ।
Talk about Spanish La Liga. Well, Spanish La Liga को उपाधि होडमा रियल मड्रिड र बार्सिलोनालाई दबाब दिँदै आएको सेभिया पराजित भएको छ। लिग अन्तर्गत आइतबार राति भएको खेलमा एथलेटिको मड्रिडले सेभियालाई 3-1ले हराएको हो। घरेलु मैदानमा भएको खेलमा एथलेटिको मड्रिडलाई जिताउन डिएगो गोडिन, एन्टोनी ग्रिजमन र कोकेले 1-1 गोल गरे। सेभियाका लागि योआकिन कोरियाले एक गोल फर्काएका थिए। हारपछि तेस्रो स्थानको सेभियाको 28 खेलबाट 57 अङ्क भएको छ। सेभिया दोस्रो स्थानको बार्सिलोना भन्दा 6 तथा शीर्ष स्थानको रियल मड्रिड भन्दा 8 अङ्कले पछि परेको छ। अब चौथो स्थानको एथलेटिको मड्रिडको 55 अङ्क भएको छ। राति भएका अरू खेलमा सेल्टा डी भिगोले डिपोर्टिभो डी ला कोरुनालाई 1-0ले तथा स्पोर्टिङ गिजोनले ग्रनाडालाई 3-1ले हरायो। वेल, लेगानेस र मालागाले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका थिए।
बार्सिलोनाले भने Spanish La Liga leader Real मड्रिडसँगको अङ्क दूरी 2मा झारेको छ। लिग अन्तर्गत आइतबार राति भएको खेलमा बार्सिलोनाले 10 खेलाडीमा सीमित भलेन्सियामाथि 4-2 को प्रभावशाली जित निकालेको थियो। घरेलु मैदान क्याम्प नाउमा भएको खेलमा बार्सिलोनाको जितमा लियोनल मेसीले 2 तथा लुइस सुआरेज र आन्ड्रे गोमेजले 1-1 गोल गरेका थिए। भ्यालेन्सियाका लागि मङ्गाला र मुनिर अल हड्डीले 1-1 गोल गरेका थिए। जितपछि दोस्रो स्थानको बार्सिलोनाको 28 खेलबाट 63 अङ्क भएको छ। एक खेल कम खेलेको शीर्ष स्थानको रियल मड्रिडले यो हप्ता एथलेटिक बिलबाओलाई 2-1ले हराउँदा उसको 65 अङ्क भएको छ।
That's it. That's it for today. कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुनेर साथ दिनुभएकोमा धन्यवाद। And yes, we have to thank our sponsor too. It's Mero TV.
Yes, it is.
छ होइन, नराम्रो दिनहरू चलिरहेको छ।
Oh, yes.
प्लिज अब यसलाई ठुलो इस्यु नबनाऊ होला।
Yes. पछिल्लो 5 प्रिमियर लिग खेलमा 4टामा हारेको छ। हार जित चलिरहेको हुन्छ।
चलिरहन्छ अब अन्टिल अनलेस वेङ्गरले एउटा राम्रो स्ट्राटेजी लिएर आउँदैन तबसम्म चाहिँ I don't think we gonna win the PL.
एक जित र 4 हार भने चाहिँ चल्दैन है फेरि। Well, I think you've waited enough for that. Almost 10, 11 years without major trophy.
We did. I wish I was in the board. I wish I was in the board, होइन।